ल खुल्यो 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 खुल्यो, जाम जाम जाम। नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ अहिले चाहिँ रुमबाट भिडियो नबनाएर बाहिर निस्किसकेँ अनि बाहिर पनि भिडियो बनाउँदै आउँदा आएको थिएँ, बोल्दै बोल्दै रेकर्डै भएको छैन रहेछ कि, कस्तो हुस्सु मान्छे म। अनि यहाँ म चाहिँ अहिले चाहिँ बजार जान लागेको, मतलब आधा बाटो त आइसक्यो, यी अब भिडियो भएन छ मेरो फेरि। अनि आज चाहिँ बजार दिउँसै भन्दा पनि बेलुकै भइसक्यो हुन चाहिँ, तर आज म ड्युटी नगएर अन्त अलिकति ज्यानले साथ दिएन कि, अलिकति बिराम भयो, त्यही भएर दिनभरि सुत्यो। अहिले बेलुका बेलुका अब 3 बज्न लाग्यो होला अहिले। अहिले चाहिँ अनि एकछिन निस्केर त्यहाँ मेडिकल हस्पिटलतिर पनि एकछिन छिर्ने, अनि थोरै ब्याङ्कमा पनि मेरो अनलाइन मोबाइल ब्याङ्किङको कामहरू गर्नु छ, त्यसको लागि पनि अनि बेलुका बेलुका पारा निस्केको। ट्याक्सी बोलाएर जाँदा हुन्छ, तर अब भिडियो बनाउँदै जाउँ भनेर। अब कम्पनीदेखि 5-7 किलोमिटर छ र हामीले किनमेल गर्ने ठाउँ चाहिँ 7 किलोमिटरमा आउँदा जाँदा 14 किलोमिटर, अलि अनि साइकलको बाटो यसो घुम्दाखेरि 14-15 किलोमिटर त हो भनेर साइकलमा निस्किनु लागेको। पहिले ब्याङ्कको काम र अलिकति मेडिकलतिर हस्पिटलतिरको काम चाहिँ सक्नु पाएँ भने अनि चाहिँ भिडियो रेकर्ड गर्नु पर्ला। अब जाउँ पहिले। अनि साइकल पनि के, साइकल पनि गर्मी लागेपछि चढिएन चलाइएन। अस्ति यो आइतबार चलाउँदाखेरि कस्तो यो गियरहरू पनि गियर सिफ्ट नै हुनु मान्दैन क्या, गन्द्राङ गुन्द्रुङ के के बज्छ त्यो कता मिलिरहेको छैन क्या, त्यो देखाउनु पर्ला। गाडीको बाटो चाहिँ माथिबाट छ, यो चाहिँ साइकलको बाटो हो। उइस झन्डै परै पुग्यो। कस्तो चर्को घाम परेछ त हौ, पुरै छाला त हात त कालो बनाइदियो त हौ एकैछिनमा। औ अब गर्मी सकिनु लाग्यो क्या, तर अब गर्मी चाहिँ भनेको त्यही 15 दिन हुन्छ होला लगभग। 8औँ महिना सकिएपछि सकिनुपर्ने हो गर्मी, तर अलिक यसपालि गर्मी सकिएको चाहिँ छैन है। यो चाहिँ पार्क हो क्या, यहाँ खेल्छ साथीहरू, भोटेहरू, बच्चाहरू लिएर आउँछन् यहाँ, बुढाबुढी रहेछ आज चाहिँ सबै। यहाँबाट माथि जानुपर्छ यार। यहाँदेखि चाहिँ पार्क खोला छोडेर अब माथितिर हो यता यहाँबाट राइट साइड गएर अब चाहिँ बजार एरिया आइपुग्नु लाग्यो, त्यही भएर अरे माथि जानुपर्छ क्या, यहाँ पर्दैन रहेछ। ल है पर्दा नि हुन्छ क्या, बाटो रोकिरहेछ, गइदिउँ। गाडीले पनि यतिखेरै गइदिइरहेको, फेरि अगाडि आएर रोक्ने ठाउँै छैन। कस्तो यार, आए बाटैमा राखेको छ हौ साइकल पनि यार। अब बजार एरिया छिर्यो नि त, हाम्रो आनसङको बजार एरिया। बाटो फस्कने रहेछ। ट्राफिक लाइटै बिग्रिरहेछ कि हौ यहाँ पनि।
ल जेसुकै होस् काटिदियो मैले त। ल यहाँको पनि बिजोग छ त हौ बाटो बाटोमा यार। सागको बिरुवालाई पानी हाल्दै रहेछ। ल अगाडि फेरि आमामा कत्रो साइकल हो यो, बाइकको जस्तो टायर। अगाडि बुढी मान्छे पनि रहेछ त्यही माथि बिस्तारै हिँड्दै गयो क्या। कत्रो साइकलको टायर हो आमा यार। यो त अफरोड जाने बाइकको टायर पनि योभन्दा सानो हुन्छ हौ। ल ब्याङ्क त आइपुग्यो, यहीँ कतै राख्नुपर्छ क्या साइकल एकछिन यार। हेरौँ है त, मिल्छ होला हौ यहाँ, यहाँ राख्छु ल। 아니요, 자전거. 아니, 내 거 가져가야 돼 지금 됐어요. आइ ठ्याक्कै 4 बजिहालेछ क्या, 4 बज्ने बित्तिकै ढोका बन्द भइहालेछ, काम बनेन। अब साइकल यहाँ थियो, अब यही टिपेर जाने हो साइकल पसलतिरै जाने हो। ल अब जाने हो, काम बनेन ब्याङ्कको, खत्तम बर्बाद भयो यार। अलिकति अगाडि भए त हुन्थ्यो। 4 बजिहालेछ, 4 बजी चाहिँ बन्द भइसकेछ। आमामा साइकलको सिट कस्तो तातो, भर्खरै राखेर गएको यार, 2 मिनटमा आउँदाखेरि पनि यति तातेछ यार। हावा पनि राम्रै चल्दैछ हुन त। यताबाट जानु होला। यो बजार है, आनसङ बजार। ओ साइकल त मिल्छ त होला नि, वान वे देखेको रहेछ। गाडीलाई मात्रै वान वे होला नि त हौ, मान्छे र साइकललाई होइन होला। जानु पऱ्यो। पसल आयो साइकल पसल, तर बनाइदिन्छ कि नै। यही हो। 안녕하세요. 네, 이거 기어는
뭐라고 써 있는 거예요?
이거 기어 바꿀 때 이거 수리 탁탁 소리 나와서 뭐가 잘못한 것 같은데 내가 몰라요. 이거
기아? 기아는 괜찮은데?
그래요?
응.
ठिकै छ भन्छ यार।
응. 자, 들어가자. 오케이.
그렇게. Jersey, gloves पुरै भएको कि। यतापट्टि सिटहरू रहेछ, हेलमेट्स। यो साइड चाहिँ मसिनो बच्चाहरूको छ, बच्चाहरूको। र बाइक त 10,68,000 अरे। यो चाहिँ एउटा बाइक छ कि खतरा फेरि यहाँ। यो बाइकको नाम पनि यार। खतरा रहेछ बाइक चाहिँ। साइकलको दाम त ल 13 लाख रहेछ, 13 लाख 14,90,000 रहेछ। यो चाहिँ यो ट्रिक साइकल त ट्रिक ब्रान्डको रहेछ। यो 9,20,000। यो चाहिँ साथीले लिएर गएको थियो अस्ति। दाम हेरौँ है साइकलको, बाफ्रे बबाल छ हौ साइकल त यार। यो वाला साइकलको दाम छ त्यहाँनिर, राम्रो देखेन लाइटले, तर 43,90,000, नेपाली 5 लाख। ल साइकल पनि बनाइयो, चेन्ज फेर्नुपर्ने छ भन्दै थियो, सामान फेर्नुपर्छ भन्दै थियो। अनि हल्का एडजस्ट गरेर मात्रै ल्याएछ, यसको यो फेर्नुपर्ने अरे, त्यही यसो हल्का यसो मिलाइदिएको मात्रै लिइहाल्यो।
14,000 वुन। अब यो फेर्नु पर्ने कति लाग्छ भनेको 40-50 हजार वुन लाग्छ भन्दै थियो। अनि त्यहाँबाट निस्केर उतातिर पार्कमा बसिरहेकोमा चाहिँ गर्मी छ, पार्कमा बस्ने हो। तर आज खासै पार्कमा मान्छे छैन। एकछिन यहाँ बसेर अनि उता जानु पर्यो। ल बसियो, 20 मिनट जस्तो बसियो होला, शीतल पनि भयो, अलिक घाम पनि मधुरो भयो। अब चाहिँ जाने परतिर जानु पर्ला, उता केही सिन हेर्दै जाउँ है त। यहाँबाट अलिक बाटो क्रस गर्नुपर्छ, फेरि झ्याउ हो, यहीँ रोकिने हो अब। आइगो। आज पारी तर्नु पाइँदैन रहेछ, माथि पुलबाटै जानुपर्छ। खोलाबाट पनि तर्ने ठाउँ हुन्थ्यो ढुङ्गा ढुङ्गा टेकेर, त्यहाँ चाहिँ पानीको बहाव आज बढाएको रहेछ, त्यही भएर नदिने रहेछ क्या। यहाँबाट दिन्छ कि क्या हो? ए यहाँ त दिँदो रहेछ नि त, भइगयो नि त नि, यहाँबाटै जाने हो अब। यहाँनिर चाहिँ खोला छ कि, यहाँबाट चाहिँ तर्नु दिने रहेछ क्या, परतिरबाट नदिए पनि। यहाँ चाहिँ पानी अलिक कम रहेछ, यहाँबाट जानु पर्ला। यहाँबाट अरू पनि गएको जस्तो छ, हेर्दाखेरि साइकलहरू यहाँ राखिरहेछ है। यसरी हिँड्दै हिँड्दै जाने हो क्या, खसिहाल्यो भने चाहिँ पानीमा है, फेरि खसिँदैन। कस्तो दामी भयो भने आजको दिन। काम चाहिँ केही बनेन, तर घुम्न चाहिँ रमाइलो भयो आज काम नगएर। अहो यता त पारी क्रस गर्नुपर्छ कि के हो, पुल क्रस गर्ने हो कि खोलामा झर्ने हो हामी। ल क्रस गरियो। साइकल हिँड्नुलाई, एक्सर्साइज गर्नलाई, मान्छे हिँड्नलाई चाहिँ यहाँनिर साह्रै राम्रो क्या। पार्कको वरिपरि होस् कि बाटोको छेउछेउ एउटा साइड दिएर भए पनि चट्ट बनाइदिएकै हुन्छ कि यिनीहरूले। युवा युवतीभन्दा धेरै चाहिँ उमेर पुगेकोहरू पुरै हिँड्छ क्या, एक्सर्साइज गर्नलाई कुदिरहेको हुन्छ, दौडिरहेको हुन्छ। भोक पनि लाग्यो यार, खाजा पो लिएर आउनुपर्ने रहेछ, ल्याएन। ल घारी पस्यो, अब बाटै छैन यार, के हो यस्तो। ल ओ बाटै छैन यार, ओ ल ल ल धन्न खोलामा झरिएन। यो उकालो चढ्दो र साइकल, ल औ घारी रहेछ नि त अब, अनि साइकल हिँड्नु छोडिसक्यो क्या यता। उइ घारी, ए घारी, यस्तो घारी भएछ नि त यार, त धेरै भएछ नआएको यार। ल हेर्नु त, ल बाटो त एउटा साइकल टायर अट्ने जत्रो छ त हौ, अनि दुईपट्टि एउटा घारीले झ्याप्पै छोपेछ यार। अस्ति त हामी साइकल हिँड्थ्यौँ, बाटै छैन क्या। ल ला झन् त छैन क्या, जान सकिन्न कि क्या हौ त्यो घारीले त। ल आइ कथ चिल्ले घारी पऱ्यो क्या एउटा, आया माका। ल यहाँ त एडभेन्चर भइगयो त, साइकल कटाउनै गाह्रो पऱ्यो यार। ए यस्तो बाटो भएको रहेछ यार। ओरे ल घारी घारी पस्यो, घारी पस्यो, आया बाबा घारीले कोर्यो क्या हातमा, खुट्टामा। हाफ प्यान्ट लाएर आएको गर्मी छ भनेर। यहाँबाट त हिँड्दै जानु पऱ्यो भने त झन् यहीँ स्वाट्ट के निस्किनु पऱ्यो क्या, स्याल बाघ। बाघ कहाँ भाग्नु यार, त्यो घारी आफूभन्दा अग्लो घारी भएको रहेछ। सेट, ओ कहिले क्रस गर्ने यार यो घारी? छ त अझै धेरै पो छ त अगाडि निस्किनु त। ल आज चाहिँ एडभेन्चर साइक्लिङ गरेँ है। ल यो त झन्, ल हेर त, मान्छेको टाउको भन्दा पनि धेरै माथि नि गाडी त आया। ल गाडीमा झ्याम कि झ्याम हाम सक्यो, अब सक्यो, अब सक्यो। ल गाडी चाहिँ सक्यो, तर अब के खतरा पनि ताल जोगाएको रहेछ। ल अब फर्किनुपर्छ। ठ्याक्कै 7 पनि बजेछ बेलुकीको होइन, रात परिसकेको छ, अहिले लाइटै बन्द थालिसकेको छ। रात पर्यो, 7 बजेर 10 मिनट जति गएछ। अब अँधेरो हुन लागिसक्यो, सुरु भइसक्यो। अब रुमतिर फर्किँदैछु। अनि आजको भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कमेन्टमा जोडिनु होला, कमेन्ट गरिदिनु होला। अनि फेरि फेरि अर्को भिडियोमा भेटौँला। सब्सक्राइब पनि गरिदिनु भयो भने झनै राम्रो। आजको भिडियो अलि लामो पनि भयो होला। हस् त, अर्को भिडियोसम्मको लागि, अर्को दृश्यसम्मको लागि बाई बाई।